नेपालमा पाइने बहुमूल्य जडीबुटीहरू माटोको भाउमा भारतमा जान्छ र भारतबाट सुनको भाउमा नेपाल भित्रिन्छ र महँगोमा नेपालीले आयुर्वेदिक औषधि प्रयोग गरिरहेका छन्। अमेरिकामा जडीबुटी यति महँगोमा बिक्छ, यति महँगो रूपमा प्याकिङमा आएर बजारमा इन्डियाले पठाउँछ, अमेरिकामा समेत चाहिँ एउटा जडीबुटीको बहुत राम्रो मार्केट चाहिँ यहाँ बनिराखेको छ र हाम्रा जडीबुटीहरू माटोको भाउमा कुहिएर गलेर गइरहेका छन्। यसमा कसको दोष छ? नेपालको सरकारी नीति, हामी लगानीकर्ता र हाम्रो ज्ञानको कमी, केही न केही त छ नि त। त्यसैले मैले यो नेपालमा पाइने र संसारमा यसको के महत्त्व छ भन्ने हिसाबमा यो जडीबुटी परिचय मैले यहाँहरूसँग राख्दै आएको छु। जडीबुटी परिचयमा पिप्पलीलाई लिएको छु। पिप्पली सानो टुसा मुना जस्तो माथि पलाउँछ, त्यो खाँदा चाहिँ नि परपराउने, मरिचको जस्तो स्वाद आउने र मरिचभन्दा भिन्न, मरिचै पनि होइन तर मरिचभन्दा भिन्न स्वादको एउटा सुगन्धित र अचम्म खाले स्वाद छ यसको चाहिँ, विशेष खाले। यो टिमुरसित पनि मिल्दैन, मरिचसित पनि मिल्दैन, अदुवासित पनि मिल्दैन। यो आयुर्वेदिक हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण छ। आज त्यही पिप्पलीको बारेमा यहाँहरूलाई परिचय गराउँछु। हाम्रो गाउँघरमा खोलाका किनारमा, गाउँ सेपिलो ठाउँमा यो पिप्पलीहरू उम्रिन्छ, फल्छ। र अब अहिले त गाउँघरमा पनि पाउनु छोडिसक्यो, सायद पहाडका कुना काप्चाहरूमा पाइन्छ होला। तर यो विशेष गरेर एसिया मुलुकमा पाइने चाहिँ नि जडीबुटी हो यो। यसलाई पिप्पली, पिपला पनि भनिन्छ, अङ्ग्रेजीमा एज अ लङ पिपर भनेर भनिन्छ। यसको चाहिँ नि बोटानिकल नाम पिपर लङ्गम हो। अनि यो यसको स्वाद नै स्पेसल भएको हुनाले यसलाई चाहिँ नि यहाँ यो खाना होटेलहरूमा यसको स्पाइसी उसमा चाहिँ नि करीहरूमा समेत यसको प्रयोग गरेको हामीले पाउँछौँ। यो औषधिको रूपमा चाहिँ नि प्रयोग गर्दा आयुर्वेदिक हिसाबमा व्याख्या गरे अनुसार चाहिँ नि स्पिन चाहिँ नि बढ्दाखेरि हामीलाई चाहिँ नि हुँदाखेरि यो पिप्लीको चाहिँ नि पाउडर खाने गरिन्छ। यो आयुर्वेदिक उसमा चाहिँ नि यसले कफ वातलाई समेत चाहिँ नि यसले कम गर्छ र यसले चाहिँ नि कफ र वातलाई सन्तुलन गर्ने हुनाले यो कफ वात पित्त भन्ने त्रिदोष हुन्छ नि, यो दुईटा दोषलाई चाहिँ नि यसले समन गर्छ। कफलाई समन गर्ने हुनाले यसले मोटापा कम गर्न पनि मद्दत गर्छ। सर्दी खोकी र ज्वरोमा पनि यसले फाइदा गर्छ। अनि श्वास प्रश्वासमा पनि यसको चाहिँ के गर्छन् भने पिप्लीको धुलो र गुडलाई मिसाएर चाहिँ नि तातो पानीमा, मनतातो पानीमा खाँदाखेरि श्वास प्रश्वासलाई पनि यसले आराम गर्छ र खोकी पनि लाग्न कम गर्छ। अब यो यसमा चाहिँ नि एन्टी इन्फ्लेमेटरी तत्त्व छ, जसले गर्दा दुखाइ कम गर्न सक्छ, सुन्निएको घटाउन सक्छ। पिप्लीमा चाहिँ नि पिपरलाइन र अल्कोइड जस्ता तत्त्व हुन्छ, जसले गर्दा चाहिँ नि पाचन प्रणालीलाई मजबुत गराउँछ र तपाईँको न्यू एन्टिअक्सिडेन्ट तत्त्व भएको हुनाले क्रोनिक रोगलाई समेत आराम गराउनुको साथै इम्युन पावरलाई पनि बढाउँदछ। यसको 50 ग्राम पिप्पलीलाई $10सम्ममा बिक्री गरेको बजारमा पाउँछौँ। यसको धुलोमा पाइन्छ, प्याकेटमा बजारमा पाइन्छ। यसरी बनाएर बेच्न सके भने व्यावसायिक रूपमा पनि अत्यन्त फाइदा हुन्छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ यसको खासै साइड इफेक्ट चाहिँ नै हुँदैन। साधारण मसलामा प्रयोग गरेर खाँदा, खानामा मिसाएर खाँदाखेरि त यसले केही कसैलाई फरक पर्दैन, तर औषधिको रूपमा त्यो पाउडरको रूपमा जुन तपाईँले खानुहुन्छ, खाँदा चाहिँ नि असर गर्न सक्छ। विशेष गरेर यो एलोपेथी औषधिसित रियाक्सन हुनसक्छ, त्यो चाहिँ नि अलिक सोचेर विचारेर खानु होला, सँगै खानु हुँदैन यो चाहिँ नि। र आयुर्वेदिक डाक्टर र अथवा तपाईँको फिजिसियन डाक्टरसित सल्लाह लिएर मात्रै खानु होला। अनि कसै कसैलाई फुड एलर्जीमा चाहिँ नि जुनसुकै फुडले पनि, जुनसुकै जडीबुटीले पनि एलर्जी हुनसक्छ, त्यो चाहिँ नि आफूले ख्याल गर्नुहोला। अनि साधारणतः मसलाको रूपमा चाहिँ मिसाएर खाँदा त्यति एलर्जिक भएको चाहिँ नि हामीले भेटाउँदैनौँ र यो धेरै जसोले खाएको हुन्छन्। अब तपाईँको चाहिँ नि गर्भवती महिला, विशेष गरेर ख्याल गर्नुपर्ने कुरा के हो भने गर्भवती महिलालाई कुनै पनि औषधि, चाहे एलोपेथी होस् चाहे आयुर्वेदिक होस्, औषधि खुवाउँदाखेरि अत्यन्त संवेदनशील भएर सोच्नुहोला, किनभने अर्को जेनेरेसन पैदा गर्ने हो नि, सन्तान उत्पादन गर्ने हो। त्यो चाहिँ नि त्यति एकदम जटिल काम हो। त्यसमा जुनसुकै औषधि आमाले खाँदा पनि बच्चालाई असर गर्ने हुनाले नेगेटिभ असर नपरोस् भन्ने हुनाले हामीले सबै जडीबुटी र औषधिमा प्रेग्नेन्ट भएको आमाले महिलाहरूलाई खान वर्जित गरिएको छ। अनि दुध खुवाउने महिलाहरूलाई पनि दुधबाट डाइरेक्ट बच्चालाई जाने हुनाले सानो बच्चालाई कस्तो किसिमको असर पर्छ भन्ने कुरो कुनै एउटा रिसर्च पनि हुन सकिरहेको छैन, भइरहेको पनि छैन। त्यसले गर्दाखेरि त्यसलाई वर्जित गरिएको हो। बताएँ। पिप्लीको बारेमा खासै बताउनु पर्ने त होइन, सबैले गाउँघरमा पिप्पली नजानेको मान्छे चाहिँ हुनुहुन्न जस्तो लाग्छ। तैपनि मैले यहाँ यो जडीबुटी परिचयमा यसलाई छोड्न नमिल्ने हुनाले मैले यहाँ समक्ष जानकारीमूलक कुरा भने। यो कस्तो लाग्छ तपाईँलाई, यसको सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।